धर्मको संरक्षण गर्नु हामी सबैको दायित्व हो। सबै धर्मको एउटै उद्देश्य चित्त शुद्ध पार्नु हो। यसै सन्दर्भमा सुलक्षण कीर्ति विहार चोभारका अध्यक्ष डाक्टर अनुजा गुरुमाले लामो समयको त्याग र मेहनत पश्चात बुद्ध दर्शनमा विद्या वारिधि प्राप्त गर्नुहुने पहिलो भिक्षुणी हुनुभएको छ। विद्या वारिधि गरे पश्चात म्यानमार सरकारले सम्मानस्वरूप उहाँलाई महासधम्म ज्योतिक ध्वज सम्मान 2016बाट सम्मान प्रदान गरेको थियो। सोही अवसरमा सुलक्षण कीर्ति विहार चोभारले बुद्ध दर्शनमा विद्या वारिधि प्राप्त गर्नुहुने पहिलो भिक्षुणी डाक्टर अनुजा गुरुमालाई अभिनन्दन कार्यक्रम आयोजना गरेको थियो।
साधु, साधु, साधु।
कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
साधु, साधु, साधु।
समारोहमा भिक्षुणी धम्मावती गुरुमा, श्रद्धेय भिक्षु अश्वघोष महास्थविर महासंघनायक, नेपालका लागि चीन, श्रीलङ्का, म्यानमारका राजदूत एवं विभिन्न दलका प्रतिनिधि, समाजसेवीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु अश्वघोष महास्थविर महासंघनायकले पञ्चशील पाठ गरेर कार्यक्रमको सुरुवात गर्नुभएको थियो।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
कार्यक्रममा सुलक्षण कीर्ति विहार चोभारका तर्फबाट सुमन शाक्यले उपस्थित सबैमा स्वागत मन्तव्य राख्नुभएको थियो।
श्रद्धेय धम्मवती गुरुमा, सुलक्षण महाकीर्ति विहारका प्रमुख तथा बीएलआईएका वरिष्ठ सल्लाहकार श्रद्धेय डाक्टर अनुजा गुरुमा र उपस्थित सम्पूर्ण श्रद्धेय भन्ते तथा गुरुमाहरू, माननीय पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड महामहिम राजदूतहरू, चाइनिज राजदूत फर्स्ट सेक्रेटरीज्यू, लुम्बिनी विश्वविद्यालयका उपकुलपति डाक्टर नरेश बज्राचार्यज्यू, माननीय सभासदहरूज्यू र अन्य विशिष्ट महानुभावहरू, विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकारज्यूहरू, उपासक उपासिकाज्यूहरू र अन्य उपस्थित महानुभावहरूमा मेरो सादर नमस्कार। मूलतः आज हामी महासद्धम्म ज्योतिक ध्वज 2016बाट सम्मानित भई बधाई तथा अभिनन्दन पत्र सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट ग्रहण गर्न गइरहनुभएकी श्रद्धेय डाक्टर अनुजा गुरुमाको बधाई तथा अभिनन्दन प्रदान गर्ने कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। सर्वप्रथम आफ्नो अनेकन बाधा व्यवधान छिचोलेर यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूको गरिमामय उपस्थितिलाई नमन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। आज यस क्षण र शुभ घडीमा सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूलाई प्रथम पटक यस विहारमा हार्दिक स्वागत गर्न पाएकोमा सुलक्षण कीर्ति विहार लगायत आयोजक संस्थातर्फबाट खुसी व्यक्त गरी आभार व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरूलाई विदितै हुन सक्छ, डाक्टर अनुजा गुरुमा आफ्नो जीवनको कलिलो उमेरमा अर्थात् 11 वर्षमै प्रव्रजित हुनुभई बुद्ध धर्मको प्रचार प्रसारमा लगनशीलताका साथ आफूलाई समर्पित गर्नुभएको थियो। यो उहाँको अद्वितीय एवं महान कर्म हो भन्दा अत्युक्ति नहोला। बौद्ध भिक्षुका हैसियतमा संसारका विभिन्न मुलुकहरूमा भ्रमण गर्ने उहाँ नै प्रथम गुरुमा हुनुहुन्थ्यो भनेर अवगत गर्न पाउँदा म गौरवान्वित मन अनुभव गरिरहेकी छु। त्यसरी नै बुद्ध धर्म सम्बन्धी विद्यावारिधि अथवा पीएचडी गर्ने पनि उहाँ नै प्रथम भिक्षुणी हुनुहुन्छ भन्ने कुरा यहाँहरू माझ सविनय जानकारी गराउन चाहन्छु। यति मात्र होइन, सर्वसाधारण जनताका सुख दुःखमा समेत आफूलाई सर्वदा एकाकार गर्ने उत्कट चाहना भएकी श्रद्धेय गुरुमाले गत वर्ष मात्र नेपालले खपेको दर्दनाक विनाशकारी भूकम्पमा राष्ट्रिय र अन्तर्राष्ट्रिय दाताहरूलाई सहयोगको आह्वान मात्र गर्नु भएन, आफै सशरीर उपस्थित भई सिन्धुपाल्चोक जिल्लामा लगायत विभिन्न स्थानमा राहत वितरण गर्नुभएको कुरा यहाँ स्मरणीय हुन आउँछ। अझ मुख्यतः 2052-53मा यही कार्यक्रम स्थल सुलक्षण कीर्ति विहारमा जापानकी राजकुमारीलाई डाक्टर अनुजा गुरुमाकै अगुवाईमा प्रव्रजित गर्ने कार्यक्रम सुसम्पन्न भएको थियो। यी र यस्ता दर्जनौँ सुकर्म सम्पन्न भएका छन् उहाँको सबल एवं खारिएको नेतृत्वमा। सम्माननीय राष्ट्रपतिज्यू अत्यधिक बहुमतले राष्ट्राध्यक्ष निर्वाचित भएका बखत उहाँलाई बधाई दिन शीतल निवास जाने सिलसिलामा नै सम्माननीयबाट यस विहारमा उपस्थित हुने इच्छा व्यक्त गर्नुभएको थियो र उक्त इच्छाको कार्यक्रममा पुरा भएको उहाँलाई संस्थाको तर्फबाट कृतज्ञता प्रकट गर्न चाहन्छु। पुनः आफ्नो व्यस्त कार्यसूचीको बावजुद यो कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाउने सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी लगायत अन्य सम्पूर्ण श्रद्धेय महानुभावहरूमा न्यानो आभार प्रकट गर्दै म यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागत, स्वागत, भवतु सर्वमङ्गलम्।
सुलक्षण कीर्ति विहार चोभारकी अध्यक्ष डाक्टर अनुजा गुरुमालाई म्यानमार सरकारले महासद्धम्म ज्योतिक ध्वज सम्मान 2016 प्रदान गरेका अवसरमा विहार परिसरमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले सबै जात जाति र धर्मको संरक्षण गरेको बताउनु भएको थियो। उहाँले संविधानले सबै जात, धर्म, संस्कृतिलाई सम्मान गरेको बताउनुभयो। बौद्ध धर्म दर्शनको संरक्षण गर्नुपर्ने भन्दै राष्ट्रपति भण्डारीले बौद्ध दर्शनको अध्ययन अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभयो। बौद्ध दर्शनमा विद्यावारिधि लिने पहिलो नेपाली भिक्षुणी डाक्टर अनुजालाई म्यानमार सरकारले बौद्ध धर्मको गहिरो अनुसन्धान र प्रचार प्रसारमा उल्लेखनीय योगदान पुर्याए बापत सर्वोत्कृष्ट सम्मान प्रदान गरेको हो। लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्ति क्षेत्रको रूपमा विकास गर्दै पर्यटन आकर्षित गर्न सकिने राष्ट्रपतिको भनाइ थियो।
गौतम बुद्धको जन्मस्थल लुम्बिनी वरिपरिका पवित्र क्षेत्रलाई संरक्षण र विकास गरी समस्त लुम्बिनी क्षेत्रलाई अन्तर्राष्ट्रिय शान्ति नगर र विश्वका सम्पूर्ण बौद्ध धर्मावलम्बी र बुद्धको शान्ति, अहिंसा, भ्रातृत्व, सहिष्णुता र करुणामा आस्था राख्ने सबैका लागि तीर्थस्थलका रूपमा विकास गर्ने योजना बन्नु खुसीको विषय हो।
कार्यक्रममा पर्यटन मन्त्री आनन्द पोखरेलले अहिंसाको आन्दोलन लुम्बिनीबाट सुरु भएको भन्दै यसको विशेष महत्त्व भएको बताउनुभयो। उहाँले नेपाललाई बौद्ध धर्मको हब बनाएर पर्यटक आकर्षित गर्दै अर्थतन्त्रमा सुधार ल्याउन सकिने बताउनुभयो।
अहिंसाको आन्दोलन बोधगयाबाट सुरुवात भएको होइन, अहिंसाको आन्दोलन लुम्बिनीबाट सुरु भएको यो सत्यलाई हामीले स्वीकार गर्ने कि नगर्ने? यो सत्यलाई आज बुद्धिस्टहरूले स्वीकार गर्नुपर्छ र गर्वको साथ भन्नुपर्छ, Buddha was born with Buddhism in Nepal भनेर भन्न सक्नुपर्छ। आज त्यो आवाज मैले सुनेको छैन। आज नेपाल सरकारले पहिलोचोटि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले त्यो हिम्मत र आँट गर्नुभयो र क्याबिनेटबाट निर्णय गर्नुभयो, Lumbini Nepal, the birth place of Buddha and fountain of Buddhism and world peace. यो आज सरकारको निर्णयसहित आएको आत्मबोध हो। यसले सबै बुद्धिस्टहरूलाई आत्मगौरवको अनुभूति हुनुपर्छ भनेर म आग्रह र अनुरोध गर्न चाहन्छु। आज यो पहिले कहिल्यै भएको थिएन। आज मैले घोषणापत्र जाहेर गर्दाखेरि, त्यो अन्तर्राष्ट्रिय बुद्ध कन्फरेन्सबाट घोषणापत्र जाहेर गर्दाखेरि त्यो घोषणा तयार गर्ने क्रममा मैले धेरै बाधा र व्यवधान सहेको छु र मैले जो फाउन्टेन अफ बुद्धिज्म नेपाल होइन भन्नेहरूलाई पनि कन्भिन्स गराएर त्यसको आत्मस्वीकृति लिएको र सार्वजनिक गरेको छु। त्यसैले हिजो तपाईँहरूले जुन अप्ठ्यारो यही शासन व्यवस्थाभित्र नै भोग्नुभयो, अप्ठ्यारो तपाईँले सहनुभयो, आज लोकतन्त्रसहित आज हामीले धर्मनिरपेक्षता घोषणा गरेका छौँ। त्यति मात्र होइन, बुद्ध र बुद्धिज्म नेपालबाटै सुरुवात भएको भनेर भनेका छौँ। त्यति मात्र होइन, म त त्योभन्दा पर गएर भन्छु, बुद्धको कर्मथलो पनि लुम्बिनी हो र कपिलवस्तु हो र तिलौराकोट हो। यो बारेमा नेपालका बुद्धिस्टहरूले उच्च स्वरमा भन्ने कि नभन्ने, यस बारेमा मैले त सोचेको थिएँ, तपाईँ बुद्धिस्टहरूले कलम चलाउनुहुनेछ, दुनियाँलाई कन्भिन्स गर्नुहुनेछ, अनि तपाईँ विदेशमा जाँदाखेरि यो गर्वको अनुभूतिसहित आफ्नो प्रशिक्षण दिनुहुन्छ र आशीर्वचन संसारलाई दिनुहुनेछ। We are the from of the birthplace of Buddha, not only birthplace of Buddha, I am from of the with Buddhism from Nepal. यो भन्ने हिम्मत हामीले गर्नुपर्छ भन्ने बारेमा यहाँले आत्मबोध गर्नुहोस्।
सुलक्षण कीर्ति विहार चोभारले आयोजना गरेको कार्यक्रममा बौद्ध दर्शनका बारेमा विभिन्न देशका राजदूत तथा राजनीतिक दलका प्रतिनिधिहरूले आआफ्नो धारणा राख्नुभएको थियो।
Birthplace of this Lord Buddha. Not only Lord Buddha Kashyapa, there are two Gautama, two Lord Buddha, Kakusandha and Konagama, were also born in this beautiful country, 28 and 29 kilometers away from Lumbini. So we are giving the more popularity Ramgram, Gotihawa and various other, Devdaha and various other places to Sri Lankan Buddhists to visit this beautiful country. Therefore, on behalf of the government of Sri Lanka, the people of Sri Lanka, again, we convey our deep appreciation to Dr. Anuja Guruma for her contribution made towards to the propagate of the Buddha Dhamma Sangha and especially in Nepal. Bhavatu sabba mangalam, rakkhantu sabba devata, sabba buddhanubhavena, sabba dhammanubhavena, sabba sanghanubhavena, sada sotti bhavantu te.
It is my great, great function to participate in these activities. We know that the China and Nepal, we share the water and the mountains. Also, we share the greatest mountains in the world, Everest. And also, we share the cultures. Thousands, thousands years ago, one of the very famous Chinese senior monk, Mr. Faxian, to visit Nepal in Jin Dynasty. And also, thousands years ago, one of the Chinese senior monk, Mr. Xuanzang, also visited Nepal to learn the Buddha from Nepal, and also have the great exchanges between Nepal and China culturally. So this year, not only Nepal, China also celebrates the 2560 anniversary of Buddha. So the several Chinese delegations to visit Nepal, and I think this great will promote the relations between Nepal and China. And also I do think the Chinese more than 2,000 members of the delegations To visit Nepal will also the cement the bridges between Nepal and China. So I hope that the friendship between Nepal and China will be forever. Thank you. धेरै धेरै धन्यवाद।
I would like to convey my warmest greetings and best wishes to all of the persons who were attending in this occasion. First of all, I really want to appreciate and participate in this ceremony in order to pay respect to Venerable Bhikkhuni Dr. Anoja, who was conferred religious related title Mahasaddhamma Jotika Rajadhamma by Government of the Republic of Union of Myanmar. As you already know, Myanmar and Nepal share similarity of the cultural heritage. One of the factors that provides strength to existing bilateral relation between Myanmar is the Buddhism. Buddhism have further consolidated our relation not only by the government, but also the people-to-people levels. Buddhism in Myanmar is predominantly of the Theravada tradition and practiced by 89% of the country population. And it is a religious Buddhist country, so many in terms of the proportion of the monks in the population and proportion of the income spent in the religion.
Doctor Anuja एकजना नेपाल आमाका छोरी हुन्, तर उहाँले अहिले यति बेला सिँगै मुलुकको इज्जत र प्रतिष्ठा र गरिमा उठाउने काम गरिरहेको छ। उहाँलाई आजभन्दा 1-1.5 महिना अगाडि म्यानमार सरकारबाट जुन राजकीय सम्मानसहित म्यानमारको तर्फबाट दिइने उच्च स्तरको चाहिँ नि राजकीय सम्मानसहितको चाहिँ नि जुन एउटा सम्मान व्यक्त गर्ने काम गरेको छ, त्यो डाक्टर अनुजाको लागि सम्मान थिएन। त्यो त सिङ्गो नेपाल र जहाँ गौतम बुद्ध जन्म्यो, बुद्ध जन्मेको देशप्रतिको त्यो उहाँहरूको सम्मान हो। त्यसको प्रतिनिधित्व डाक्टर अनुजाजीले गर्नुभयो। उहाँ पनि एउटा चाहिँ लिभिङ गड हो, उहाँ पनि एउटा जिउँदो भगवान हो, जसले 10-11 वर्षको उमेरमा सम्पूर्ण त्याग गरेर आजसम्म अनवरत रूपमा चाहिँ जसरी यो बुद्ध धर्मको चाहिँ प्रचार र बुद्ध धर्मको विषयलाई लिएर उहाँले जसरी त्याग, तपस्या र समर्पणको भावनाबाट अगाडि बढ्नुभयो, मैले सुने उहाँले आजसम्ममा 35 वटा मुलुक, नेपालको एउटा छोरी जसले 35 वटा मुलुकमा बुद्ध धर्म प्रचारको लागि चाहिँ उहाँ मतलब चाहिँ गइसक्नु भएको र प्रचारको लागि लागिसक्नु भएको कुरा पनि मैले सुने। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो, जापानको राजकुमारी भिक्षुणी बन्ने इच्छा व्यक्त गरे। जापानको राजकुमारीले भिक्षु बन्दा कहाँ जाने भन्दाखेरि भगवान बुद्ध जन्मेको देशमा जाने इच्छा व्यक्त गर्यो। भगवान बुद्ध जन्मेको देशमा पनि कुन ठाउँमा गएर चाहिँ आफूले चाहिँ भिक्षुणी बन्ने त भन्दा यो सुलक्षण कीर्ति विहारले रोज्ने काम भयो। सुलक्षण कीर्ति विहारले रोजेको होइन, डाक्टर अनुजा गुरुमाले रोजेको हो। जापानको सिङ्गो जापान र जापानी जनताहरूले समेत पनि डाक्टर अनुजाको बारेमा राम्रो जानकारी राखिसकेको रहेछ। त्यसैले जापानबाटै सिधै डाक्टर अनुजा गुरुमाको काखमा जापानको राजकुमारी आइपुग्नुभयो र यही ठाउँमा आजभन्दा 22 वर्ष अगाडि उहाँलाई भिक्षुणी बनाउनु भएको छ। डाक्टर अनुजाको तर्फबाट उहाँ भिक्षुणी भएर जापान जानुभएको छ। अहिले पनि जापानमा राजकुमारीले डाक्टर अनुजा गुरुमाले सम्झने काम गर्छ। यो भनेको नेपाललाई सम्झने काम हो।
सुलक्षण कीर्ति विहार चोभारका सचिव हरिमान रञ्जितले बौद्ध धर्मको संरक्षण गर्न सबै लाग्नुपर्ने बताउनुभयो।
अब यहाँ हामीले त्यो सब प्रबल गर्नुको लागि हामीले योभन्दा पछाडि 28 रोपनी जग्गा हामीले क्याबिनेटबाट पास गरेको छौँ। त्यो जग्गामा हाम्रो सर्वप्रथम चाहिँ नि अब गुरुमाको इच्छाअनुसार, हामी सबैको इच्छाअनुसार त्यसमा चाहिँ नि के गरिरहेको छौँ भने वृद्धाश्रम बनाउनेमा नक्सा समेत पेस भएका छ। आज 4 वर्ष भयो त्यहाँ नक्सा पेस भएको, पैसा सैसा बुझाइसकेका थिएँ। अब बल्ल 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 अब होला कि होला कि जस्तो भइरहेको छ। त्यसमा भएमा बृहत गर्ने त्यो विचार छ। वृद्धाश्रम, मेडिटेसन हल र चाहिँ साथसाथै चाहिँ नि भिक्षुहरूको लागि हस्पिटल। यो जतिको खुसीको अनुभव गर्नु ठाउँै छैन। महिलाले नै पाउनु अवार्ड, महिला राष्ट्रपतिले नै दिलाउनु त यो एउटा गौरवको कुरा भयो नि। सबै हाम्रो यहाँ टोलवासीहरू सबैको सहयोग चाहियो।
हामीले हस्ते भने उहाँले हाई स्टेपहरू भने हुनसकेको छ। यहाँ जताततै पनि अलिअलि चाहिँ डिस्टर्बेन्सहरू, डिस्टर्बेन्स नआएको आज कति उन्नति भइसक्यो होला, धेरै प्रोग्रेसमा लाने हाम्रो विचार छ।
कार्यक्रममा सुलक्षण कीर्ति विहार चोभारका अध्यक्ष डाक्टर अनुजा गुरुमाले बौद्ध दर्शनमा आफूले विद्यावारिधि गर्दाका क्षणलाई यसरी सम्झनुभयो।
विगतका कुरा सम्झँदाखेरि त अब मलाई मात्रै होइन, सबैले त्यही होला। त्यो सङ्घर्ष गरेको बाफत, तर यस्तो सुखको अनुभूति हुने भनेर त एउटा अनुभव त हुँदैछ, खुसीको कुरा। यो यस्तो कारण यो भनेको नि हामीले सङ्घर्ष नगरिकन पाउने होइन रहेछ। सङ्घर्षको जीवन सङ्घर्ष भएपछि सबैले यस्तो हुँदाखेरि यो आवश्यक छ। यदि दुःख गर्दाखेरि मात्रै सुख पाउने रहेछ भनेर त्यो त थाहा पाएको कुरा हो। मलाई पनि त्यही हो अनुभव चाहिँ। पहिला त अब कति दुःख भयो, कति के भयो, सङ्घर्ष त धेरै दुःख पाएँ। राम्रो मान्छे भन्दाखेरि राम्रै सुखै पाउने रहेछ त्यो कुरामा पनि। तर मूर्खहरूसँग बस्दाखेरि मूर्खहरूले त कहिले पनि सुख दिने छैन। राम्रो काम गरे तापनि कहिले राम्रो सोचेको थिएन। त्यो अवस्थामा त दुःखै दुःख छ, धेरै दुःख छ। तर दुःख भए तापनि सहनु त अत्यन्त आवश्यक छ। सुख पाउनुको लागि दुःख अत्यन्त सहनुपर्छ भनेर जुन भगवान बुद्धले सिकाएको छ, त्यही अनुसार हामीले दुःख भयो भनेर पनि निराश नहुने, सुख भयो भनेर दुःख घमण्डी नगर्ने, मैले यो शिक्षा पाएको छु। पहिला चाहिँ वृद्ध आश्रम बनाउने भनेर विचार गरेँ। अब त्यो आश्रम मन परेन। अब वृद्ध होस्टेल, वृद्धहरूलाई जुन चाहिँ तिनीहरूको पैसाबाट हामी चाहिँ अब 10 जनाको एकजनालाई चाहिँ फ्रीमा राख्ने मेरो विचार। भएको व्यक्तिहरूको चाहिँ तिनीहरूको पैसा पुरा होइन, जुन कोठा एउटाको र आफ्नो खानुको लागि चाहिँ जुन हुन्छ, त्यो पैसा राखेर आफू मजासँग हामीले चाहिँ सेवा गर्ने, तिनीहरूलाई पुरा खाने पिने धर्मको शिक्षा भनौँ अथवा मेडिटेसन गराउनु भन्यो, अब तिनीहरूले चाहिँ सुखपूर्वक चाहिँ राख्ने विचार गरेर अब यो प्रस्ताव अब केही दिन लाग्ला होला। यो शिलान्यास पनि अब नक्सा पास पनि हुँदैछ। मलाई विश्वास लाग्छ अवश्य पनि नक्सा पास हुन्छ। यो हुँदाखेरि बुढाबुढीहरूलाई मात्र होइन, दुखीजनहरूले धेरै सेवा गर्ने अहिले पनि इच्छा छ।